र रविजीसँग भैरहवामा कारागारमा हुँदा पनि, अहिले नक्खुमा हुँदा पनि हाम्रो कुरा हुने गर्छ। भोट त आउने भयो, तर यसलाई सम्हालेर, यसलाई पुँजीकृत गरेर नतिजा कसरी दिने, जनताको हितमा डेलिभरी कसरी गर्ने भन्ने बारे अब पार्टीको अग्रपङ्क्तिले एकदम नयाँ गतिका साथ नयाँ स्पिरिटले काम गर्नुपर्ने हुन्छ। र यस्ता अभियानहरू अहिले अस्ति हस्ताक्षर अभियानका मार्फत हामी जोडिएका छौँ। संसदमा एक किसिमको बहिष्कारले सुशासनको मुद्दालाई उजागर गरिरहेको छ। धेरैलाई शङ्का लागेको थियो कि हामी अड्दैनौँ, यो रासोपा हाट्टौहुट्ट गलिहाल्छ भनेको थियो। यो पुरा अधिवेशनभर हामीले अडानमा हामी गलेका छैनौँ, बरु माओवादी गलेर दुई बुँदे काइते सम्झौता गरेर अस्ति तपाईँहरूले सुनिहाल्नुभयो त्यस पार्टीका अध्यक्षले हामीले गल्ती गरेछौँ भन्नुभयो। त्यसैले रासोपाले देखाउन सकेको विवेक, रासोपाले देखाउन सकेको परिपक्वता हामीभन्दा पुराना पार्टीहरूले त्यो गुमाइसकेका छन्। तर उनीहरू हतालिएका छन्, आत्तिएका छन्। नेतृत्वमाथिको प्रहार, फेक न्युज, यो डिप फेकदेखि लिएर अनेक तथानाम गाली संसदमै तपाईँहरूले देखिराख्नु भएको छ। अरूले लेखेर ल्याइदिएको चिरकट्टोबाट त्यो लेखेर ल्याइदिएको भाषण राम्ररी वाचन गर्न पनि नसक्ने सांसदहरूले अहिले पुरै रासोपाकै विरुद्ध समय खेर फालिरहेको हामी देख्दछौँ। हामीले मुसु मुसु हाँसेर जवाफ दियौँ, दिनै पर्यो भने पनि के भन्ने हो भने यति मेहनत, यति ऊर्जा, यति खर्च तिमी आफ्नै पार्टी सुधार्न लाग न, तिमी आफ्नै पार्टी सुधारे भए त रासोपा जन्मन पर्दै पर्दैन थियो नि। त्यसैले यी कुराहरूमा ध्यान दिउँ साथीहरू। म फेरि पनि सारांशमा साङ्गठनिक विस्तारको यो गतिलाई अगाडि लगाउँ। टोखाले मलाई लाग्छ काठमाडौँका अन्य पालिकाहरू, बाँकी रहेका अधिवेशनहरू, काठमाडौँ जिल्ला मात्र होइन, सम्पूर्ण उपत्यका र बागमती अञ्चल, बागमती प्रदेशका अन्य पालिकाहरूमा पनि यो गति अगाडि रहोस्, जाओस्। स्थितिहरूबारे हामीले भित्रैबाट गरिरहेका प्रयासहरू, बाह्य तरङ्गहरू, हामीमाथि हुन गइरहेका प्रहारहरू इत्यादिबारे अन्य वक्ता साथीहरूले आफ्नो कोणबाट कुराहरू राख्नुहुने नै छ। मैले धेरै डिटेलमा, विस्तृतमा कुराहरू राख्न परेन। म तीनवटा खम्बाको बारेमा कुरा गर्छु र त्यसले अहिले हाम्रो रणनीति, हाम्रो अग्रगामी सोच र मिसन 84 भन्दै गर्दाखेरि यी आयामहरूमा पार्टीका तलदेखि माथिसम्मकै सम्पूर्ण सदस्यहरूले के कस्तो भूमिका निभाउनु पर्ने हो त्यसबारे पनि अलिकति स्पष्टता आओस् भन्ने मेरो चाहना छ। गाउँघरतिर हामी हुर्कँदै गर्दा ओदामको कुरा गर्थ्यौँ, तीन खुट्टे ओदाम। अहिले पार्टीमा पनि हाम्रो यो तीन खुट्टामै एकैचोटि चाहिँ हिँड्नु दौडनु परिरहेको अवस्था छ। पहिलो साङ्गठनिक विस्तार, दोस्रो नीति र विचारमा निखार, र तेस्रो यो अभियानै अभियानको श्रृङ्खलाबाट पार्टीको इन्स्टिट्युसनलाइजेसन, यसको संस्थागत वृद्धि भनौँ या समुन्नति भनौँ, यी तिनैवटा आयाममा तपाईँहरूले हामी केन्द्रमा पनि यसरी सोचिरहेका हुन्छौँ, प्रदेशमा पनि यसरी सोचिरहेका छौँ र नगरमा पनि यहाँहरूले अब आज नयाँ अधिवेशनबाट नयाँ सभापति र नयाँ टिमले आफ्नो कार्यभार सम्हाल्दै गर्दा यो सानो, यो सरल फ्रेमवर्कबाट अगाडि गयो भने मलाई लाग्छ हाम्रो पार्टीले 84को लागि राम्रो तयारी गर्न सक्छ जस्तो लागेको छ। अब साङ्गठनिक विस्तार भनेपछि यो दलीय व्यवस्थामा हामी छौँ, विभिन्न कमिटीहरू इत्यादि हामीलाई चाहिन्छ। केही नभए पनि 84को मत संरक्षण गर्नका लागि पनि, त्यो बुथ रुङ्नको लागि पनि हामीलाई उल्लेख्य सङ्ख्यामा मान्छेहरू चाहिन्छ। अहिले तपाईँले बजारमा गाईमै सुन्न थाल्नु भएको छ,